How to grow your business 21 days 21 business strategy 21 दिनको व्यावसायिक महाअभियानमा जोडिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई तेस्रो दिन डे थ्रीमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आज हामी कुरा गर्दैछौँ व्यवसायको अर्को महत्त्वपूर्ण विषयवस्तु पिएमएफ अर्थात् प्रोडक्ट मार्केट फिट। तपाईँ व्यवसाय उद्यमशीलतामा हुनुहुन्छ, तपाईँले वस्तु उत्पादन गर्नुभएको छ अथवा वस्तुलाई बिक्री वितरण पनि गर्दै हुनुहुन्छ भने वास्तवमा तपाईँले उत्पादन गरेको वस्तु अथवा तपाईँले बिक्री वितरण गर्ने वस्तु तपाईँले ग्र्याब गर्न खोजेको, तपाईँले एचिभ गर्न खोजेको मार्केटमा फिट छ कि छैन अथवा मार्केटको निड अनुसारको छ कि छैन भन्ने कुरा चाहिँ हामीले सबैभन्दा ख्याल गर्नुपर्छ। पिएमएफ नै हाम्रो व्यवसाय कहाँ जाँदैछ, हाम्रो व्यवसायको भविष्य के हो, हाम्रो प्रोडक्ट एक्चुअलमा फ्युचरमा चाहिँ बिक्री वितरण हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ पिएमएफले हामीलाई केयर गर्ने गर्दछ। त्यो कारणले गर्दाखेरि तपाईँ वस्तु उत्पादन गर्दै हुनुहुन्छ अथवा तपाईँ बिक्री वितरण गर्दै हुनुहुन्छ भने पनि प्रोडक्ट मार्केट फिट पिएमएफ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। एउटा इक्जाम्पलबाट म यसलाई तपाईँहरूलाई अझ सटिकमा तपाईँलाई बुझाउन चाहन्छु। एउटा कम्पनीले एउटा इयरबड निकाल्यो, ठिक छ। निकालिसकेपछि यसलाई मार्केटमा पठायो। कुनै एउटा कम्पनी मार्केटमा पठाइसकेपछि के भयो भने यसलाई मार्केटमा पठाइयो। मार्केटमा पठाइसकेपछि ख्याल गर्नु है साथीहरू, सबैभन्दा ख्याल गर्नुपर्ने कुरा, यसलाई मार्केटमा पठाइसकेपछि यसलाई मार्केटमा गएर बिक्री वितरण गर्ने बेलामा के भयो भने जसले कन्ज्युमर हुने उनीहरूले के गर्यो भने यसलाई खरिद गरिसकेपछि भन्न थाल्यो, यसलाई हामीले गोजीमा राख्दा अलि लाम्चो भयो हो, यसलाई अलि लाम्चो पनि भयो, यसलाई अलिकति तेर्सोमा निकाल्नु भयो भने अलि राम्रो पनि हुन्छ। र यसमा भित्र यो लगाउँदै गर्दाखेरि के भयो भने यो यसरी हामीले कानमा लगाइन्छ नि, कानमा लगाउँदाखेरि यसले अलिकति बिजाएको छ यहाँ होइन, अलिक भुवाहरू राखेर अलिक कम्फर्टेबल होइन, अलिक कम्फर्टेबल खालको बनाउनुहोस् अथवा यसलाई अलिकति लामो बनाउनुहोस् भनेर एउटा कम्पनीलाई चाहिँ फिडब्याक आयो। फिडब्याक आइसकेपछि यो प्रोडक्ट चाहिँ बनेको प्रोडक्टलाई अब कम्पनीले के गर्यो भने अर्को प्रोडक्ट निकाल्यो, ठिक छ। अर्को प्रोडक्ट के निकाल्यो भने यो निकाल्यो, जुन कुरा के थियो अघि लाम्चोमा थियो तर यो तेर्सोमा निकाल्यो, यो त लाम्चोमा थियो नि त हो, अब यसलाई तेर्सोमा निकाल्यो, भित्रको समस्या पनि सल्भ गरेर अब निकाल्यो भने एक्चुअली बल्ल यो पिएमएफ रिड गरिसकेपछि यो प्रोडक्ट मार्केट फिट भयो। यो प्रोडक्ट हो, यो पनि प्रोडक्ट हो, तर यो प्रोडक्ट चाहिँ मार्केट फिट भएन, तर यो आएर चाहिँ मार्केटमा फिट। यो एउटा इक्जाम्पल हो। यो कारणले गर्दाखेरि तपाईँ कुनै प्रोडक्ट गर्दै हुनुहुन्छ भने तपाईँको एक्चुअलीमा मानव तपाईँ फर्निचरमा हुनुहुन्छ अथवा तपाईँ व्यवसायमा हुनुहुन्छ होइन, तपाईँको एन्ड कन्ज्युमरले के खोजिरहेको छ त, एक्चुअलमा तपाईँको एन्ड कन्ज्युमरले खोजेको कुरा तपाईँले दिनु भनेको चाहिँ प्रोडक्ट मार्केट फिटको कुरा हो। मानव तपाईँ के गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ भने किचनमा प्रयोग हुने चाहिँ टेबलहरू बनाउनुहुन्छ, ठिक छ। किचन टेबल चाहिँ डाइनिङ टेबल बनाउनुहुन्छ। मानव तपाईँले बनाउने डाइनिङ टेबल चाहिँ तपाईँ एउटा यस्तो ठाउँमा हुनुहुन्छ, एउटा ठाउँमा हुनुहुन्छ, तपाईँको डाइनिङ टेबल चाहिँ 2 लाख रुपियाँ पर्ने डाइनिङ टेबल छ, तर त्यो ठाउँ तपाईँको जति मार्केट एरिया हो त्यो मार्केट एरियाका एन्ड कन्ज्युमरले 50,000 भन्दा माथिको चाहिँ डाइनिङ टेबल खरिद गर्न सक्ने उनीहरूको क्षमता छैन भनिसकेपछि अब तपाईँको प्रोडक्ट मार्केट फिट भयो कि भएन भने तपाईँको प्रोडक्ट हो तर मार्केट फिट भएन। अब तपाईँले के गर्नुहुन्छ भने कमसल खालको सस्तो खालको बनाउनुहुन्छ जुन चाहिँ 50,000 भित्र आउने खालको बनाउनु भयो भने एक्चुअल अब तपाईँको कन्ज्युमरले त्यो खरिद्छ। भनेको प्रोडक्ट मार्केट फिट हुनका लागि चाहिँ के गर्नुपर्छ भने तपाईँको एन्ड कन्ज्युमरले तपाईँले कुन प्रब्लम सल्भ गर्दै हुनुहुन्छ त तपाईँको प्रोडक्टले सल्भ गर्ने प्रब्लम एक्चुअलमा सल्भ भएको या छ या छैन र एन्ड कन्ज्युमरले त्यो कुरालाई फिट गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ पिएमएफ हो अथवा प्रोडक्ट मार्केट फिट। तपाईँले आफ्नो व्यवसाय प्रोडक्ट मार्केट फिट भयो भने मात्रै तपाईँको व्यवसाय कता जाँदैछ भन्ने कुरा चाहिँ यसले निर्धारण गरेको। तपाईँको भविष्यमा तपाईँले अथवा तपाईँ व्यवसायमा हुनुहुन्छ, यो कुरा तपाईँले व्यवसायी हुनुहुन्छ अथवा तपाईँ सेल्स गर्नुहुन्छ, मानौँ तपाईँ के हुनुहुन्छ भने कपडा पसल छ तपाईँको, हो तपाईँको कपडा पसल, तपाईँ एउटा एरियामा तपाईँ कपडा पसल गर्दै हुनुहुन्छ, त्यहाँका कन्ज्युमर छन् के छन् भने जस्तो प्रिमियम क्वालिटीको चाहिँ प्रयोग गर्न उनीहरू रुचाउँछन् भने अब तपाईँले के गर्नुहुन्छ भने सस्तो खालको कपडा तपाईँ बिक्री वितरण गर्नुभन्दा पनि त्यहाँ चाहिँ के हुनुहुन्छ भने अलिक क्वालिटी, हाई क्वालिटी र प्रिमियममा जाँदा चाहिँ अलिकति लग्जरियस भनेपछि फेसनेबल कपडाहरू वितरण बिक्री गर्नुपर्छ। त्यस्तो खालको कपडाहरू तपाईँले व्यवसायमा राख्नुपर्छ। र त्यही मानव तपाईँ अलिकति गाउँमा हुनुहुन्छ जहाँको मन्थली इन्कम कम छ, त्यहाँका मान्छेहरूले चाहिँ जस्तो लग्जरियस भन्दा पनि डेली युजेसका कपडाहरू बढी प्रयोग गर्छन् सस्तो खाले भने अब तपाईँ त्यहाँ चाहिँ प्रिमियम क्वालिटीको एकदमै लग्जरियस कपडाहरू तपाईँ राख्नुभयो भने त्यहाँ बिक्री वितरण हुँदैन। त्यहाँ के गर्नुपर्छ, सस्तो खाले कपडाहरू राख्नुपर्छ, मूल्य वाइज पनि हुनसक्छ। भनेको प्रोडक्ट मार्केट फिट हुनका लागि लग्जरियसको कुरा होला, प्रिमियमको कुरा होला होइन, अनि तपाईँको चाहिँ के हुँदैछ भन्ने कुरा छ। मानव तपाईँ एउटा गाउँमा हुनुहुन्छ है, तपाईँ एउटा गाउँमा हुनुहुन्छ, त्यो गाउँमा के छ भने सबै मान्छेहरू चाहिँ शाकाहारी छन्। अब तपाईँ त्यो शाकाहारी ठाउँमा गएर मासु पसल खोलेर तपाईँको चल्छ? चल्दैन। तपाईँको प्रोडक्ट भनेको त एकखाले मासु त्यो गाउँमा चल्छ? चल्दैन नि त। तर जहाँ चाहिँ मान्छेहरू चाहिँ एकदमै डेली बेसिसमा माछा मासुहरू खाने छन् त्यो ठाउँमा गयो भने मासु पसल तपाईँको चल्छ। यो कारणले गर्दाखेरि प्रोडक्ट मार्केट फिट भन्न खोजेको के हो भने तपाईँ व्यवसाय उद्यमशीलता प्रोडक्सन गर्दै हुनुहुन्छ, प्रोडक्ट बनाउँदै हुनुहुन्छ, एन्ड कस्टमरलाई के चाहिएको छ त्यो कुरा ख्याल गर्ने। तपाईँ व्यवसायमा हुनुहुन्छ भने यो कुरा कतै कतै तपाईँले गर्न लागेको व्यवसायमा पनि तपाईँले गर्न लागेको व्यवसाय भनेको तपाईँको वरिपरि रहेका अथवा तपाईँसँग आउने कन्ज्युमरहरू के खालको छ, कन्ज्युमरको बिहेभियर चेक गरेर हामीले चाहिँ हाम्रो प्रोडक्टलाई बनाउनुपर्छ। डे थ्रीमा पिएमएफ अथवा प्रोडक्ट मार्केट फिटको बारेमा कुराकानी गऱ्यौँ। अब हामी फेरि भोलि यही समयमा डे फोरमा फेरि तपाईँहरूसँग अर्को एउटा टपिकमा रहेर आउनेछौँ। आजको लागि बिदा हुन्छौँ र यो भिडियो तपाईँहरूले हेर्दै गर्दाखेरि तपाईँहरूका अन्य तपाईँका साथीहरूलाई पनि यो भिडियोहरू सेयर गरिदिनु होला र कमेन्ट गर्दै जानुहोला। भोलि हामी बिजनेसको कुन टपिकमा रहेर कुराकानी गरौँ, त्यो गर्नुभयो भने तपाईँहरूले कमेन्ट, जसको कमेन्ट आउँछ, हामी कमेन्टमा म्याक्सिमम् आउने टपिकहरूलाई राखेर हामीले त्यही विषयमा बनाउनेछौँ र 21 दिनसम्म लगातार तपाईँहरूसँग रहने कुरा व्यक्त गर्न चाहन्छु। युट्युबमा तपाईँहरूले सम्पूर्ण भिडियोहरू पाउनुहुनेछ भने तपाईँले फेसबुकमा, टिकटकमा र इन्स्टाग्राममा पनि यसका क्लिपहरू तपाईँहरूसँग रहनेछन् भन्ने कुरा जनाउँदै डे थ्रीबाट बिदा हुन्छु। डे फोरमा फेरि हामी भेटौँला। धन्यवाद, नमस्कार।